ओम शान्ति। आज मिति 2082 पौष महिनाको 5 गते शनिबार, तदनुसार 20/12/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, सद्गुरु आउनुभएको छ तिम्रो तकदिर उच्च बनाउन, त्यसैले तिम्रो चालचलन धेरै धेरै रोयल हुनुपर्छ। सद्गुरु आउनुभएको छ तिम्रो तकदिर उच्च बनाउन, त्यसैले तिम्रो चालचलन धेरै धेरै रोयल हुनुपर्छ। सद्गुरु शिव बाबा हामी आत्माहरूलाई उच्च तकदिर दिन आउनुभएको छ, त्यसैले हाम्रो चालचलन रोयल, सभ्य, अनुशासित अनि मर्यादित हुनुपर्छ। हामीले जसरी कर्म गर्छौँ त्यसै गरी हाम्रो भाग्य बन्दछ। तसर्थ हाम्रा हरेक कर्म रोयल हुनुपर्छ। प्रश्नमा ड्रामाको कुन चाहिँ योजना बनेको छ, त्यसैले कसैलाई दोष दिन सकिँदैन। उत्तरमा ड्रामामा यस पुरानो दुनियाँको विनाशको योजना बनेको छ, यसमा कसैको दोष छैन। यस समयमा यसको विनाशको लागि प्रकृतिलाई जोडले रिस उठेको छ। चारैतिर भूकम्प हुन्छ, भवनहरू भत्किन्छन्, बाढी आउँछ, अनिकाल पर्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यस पुरानो दुनियाँबाट तिमीले आफ्नो बुद्धियोग निकालिदेऊ। सद्गुरुको श्रीमतमा चल। जीवन छँदै देहको भान छोडेर आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्ने पुरुषार्थ गरिराख। शिव बाबा भन्नुहुन्छ, समयको आफ्नो नियम अनुसार अब यो कलयुग जानेवाला छ, सतयुग आउनेवाला छ र यो ड्रामा अनुसार अब संसार परिवर्तनको समय छ। यो प्रकृति पनि तमोप्रधान बनेको छ, यसलाई धेरै रिस पनि उठेको छ। अर्थात् चारैतर्फ भूकम्प, बाढी, अनिकाल पर्नेवाला छ। अब त्यो समय आउनुभन्दा पहिला यो दुनियाँबाट तिमीले आफ्नो बुद्धि निकाल, सद्गुरुसँग लगाऊ, श्रीमतमा चल। शरीरमा रहँदा रहँदै, जीवनमा हुँदा हुँदै देह अभिमानलाई निकाल र बाबाको याद गर्ने पुरुषार्थ गरिराख। गीतमा छ, हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। ओम शान्ति। कुन मार्गमा हिँड्नु छ? गुरुको मार्गमा हिँड्नु छ। उहाँ कुन गुरु हुनुहुन्छ? उठ्दा बस्दा मानिसहरूको मुखबाट निस्किन्छ उहाँ गुरु। गुरु त अनेक छन्, उहाँ गुरु कसलाई भनिन्छ? कसको महिमा गाइन्छ? सद्गुरु एउटै बाबा हुनुहुन्छ। यस संसारमा गुरुहरू धेरै हुनुहुन्छ, तर सबै मानव आत्माहरूको गुरुको पनि गुरु सद्गुरु परम सद्गुरु परमात्मा एक हुनुहुन्छ, तर सबैको हुनुहुन्छ। त एक परमात्मा सद्गुरुले हामी सबैलाई मुक्ति दिनुहुन्छ, सद्गति दिनुहुन्छ। भक्ति मार्गका गुरु धेरै हुन्छन्, कसैले कसैको महिमा गर्छन्, कसैले कसैको महिमा गर्छन्। बच्चाहरूको बुद्धिमा छ सच्चा सद्गुरु उहाँ एक मात्रै हुनुहुन्छ, जसलाई नै वाह वाह गरिन्छ। सच्चा सद्गुरु हुनुहुन्छ भने अवश्य झुटा पनि होलान्, हैन? जहाँ झुट अनि सत्य दुई छ तब त हैन सत्यको मूल्य भयो। जब झुटा सद्गुरु छन् त्यसको साथसाथै सत्य पनि हुनुहुन्छ। जब सत्य स्वभाव हुनुहुन्छ भने झुटा पनि छन्। सत्य हुन्छ सङ्गममा, भक्ति मार्गमा पनि सत्यको महिमा गाउँदछन्। उच्चभन्दा उच्च बाबा नै सच्चा हुनुहुन्छ, उहाँ नै लिबरेटर गाइड पनि बन्नुहुन्छ। आजकलका गुरुहरू त गङ्गा स्नानमा वा तीर्थहरूमा लैजाने गाइड भन्दछन्, उहाँ सद्गुरु त यस्तो हुनुहुन्न। परमात्मा परमपिता सद्गुरुले हामीलाई तीर्थ व्रत गराउनको लागि गाइड बन्नुहुन्न। उहाँले त हामीलाई आत्माको घर परमधामको बाटो देखाउनको लागि गाइड बन्नुहुन्छ। उहाँ जसलाई सबैले याद गर्छन्, हे पतित पावन आउनुहोस्। पतित पावन सद्गुरुलाई नै भनिन्छ। उहाँले नै पावन बनाउन सक्नुहुन्छ। ती गुरुहरूले पावन बनाउन सक्दैनन्। मनुष्यले मनुष्यलाई, साकार मानव गुरुले साकार मानवलाई पतितदेखि पावन बनाउन सक्नुहुन्न। साकार गुरु, शरीरधारी गुरु आफै भगवानको शरणमा कसरी जाने भनेर बाटो खोजिरहेको हुनुहुन्छ भने उहाँले हामीलाई बाटो कसरी देखाउनुहुन्छ? त्यसैले मुक्ति, जीवन मुक्तिको बाटो देखाउने, हामी आत्माहरूलाई पावन बनाउने यो कार्य भगवान सद्गुरुको मात्र हो। उनीहरूले कुनै यस्तो भन्दैनन्, म एकलाई याद गर। संसारमा जति पनि गुरुहरू हुनुहुन्छ, धर्मपिताहरू हुनुहुन्छ, उहाँहरू सबैले भगवानको तर्फ इसारा गर्नुभएको छ, भगवानलाई याद गर। तर भगवान आफै भन्नुहुन्छ, म पितालाई याद गर। गीता पनि पढ्दछन् तर अर्थ बिल्कुलै थाहा हुँदैन। सद्गुरु एक हुनुहुन्छ भन्ने बुझेका भए आफूलाई गुरु भन्दैनथे। शिव भन्नुहुन्छ, संसारमा जति पनि गुरुहरू हुनुहुन्छ, यदि उहाँहरूले सद्गुरु परमात्मा एक हुनुहुन्छ भन्ने बुझेका भए म गुरु हुँ भनेर कहिले पनि भन्नु हुँदैन थियो। ड्रामा अनुसार भक्ति मार्गको विभाग नै अलग छ, जसमा अनेक गुरु अनेक भक्त छन्। यहाँ एउटै हुनुहुन्छ। फेरि यो देवी देवताहरू पहिलो नम्बरमा आउँछन्, अहिले अन्तमा छन्। बाबा आएर यिनीहरूलाई सतयुगको बादशाही दिनुहुन्छ, त्यसपछि अरू सबै स्वतः फर्केर जानु छ। त्यसैले सर्वको सद्गति दाता एक भनिन्छ। तिमीले जान्दछौ, कल्प कल्प सङ्गममा नै देवी देवता धर्मको स्थापना हुन्छ। श्री बाबा हामीलाई बुझाउनुभयो, हामीले पनि बुझ्यौँ कि हर कल्पको सङ्गममा सतयुग आउँदैछ, कलियुग जाँदैछ। यो बीचको समयमा आदि सनातन देवी देवता धर्मको स्थापन गर्नको लागि भगवान आफै धरतीमा आउनुहुन्छ। तिमी पुरुषोत्तम बन्छौ, बाँकीहरू कुनै काम गर्दैनौ। गाइन्छ पनि गति सद्गति दाता एक हुनुहुन्छ। यो बाबाको नै महिमा हो। गति सद्गति सङ्गममा नै मिल्छ। सतयुगमा त हुन्छ एक धर्म, यो पनि समझको कुरा हो नि। तर यो बुद्धि दिने कसले? तिमीले जान्दछौ, बाबुले नै आएर युक्ति बताउनुहुन्छ। श्रीमत कसलाई दिनुहुन्छ? आत्माहरूलाई। उहाँ बाबा पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। ज्ञान सिकाउनुहुन्छ नि। बाँकी सबै गुरुले भक्ति नै सिकाउँछन्। बाबाको ज्ञानले तिम्रो सद्गति हुन्छ। फेरि यस पुरानो दुनियाँबाट जान्छौ। तिम्रो यो बेहदको सन्यास पनि हो। बाबुले सम्झाउनु भएको छ, अब तिम्रो 84 जन्मको चक्र पुरा भयो, अब यो दुनियाँ खतम हुनु छ। जसरी कोही बिमारी सिकिस्त भयो भने भन्दछन्, अब यो त जानेवाला हो, त्यसलाई के याद गर्नु, शरीर खतम हुन्छ, बाँकी आत्माले त गएर अर्को शरीर लिन्छ। आशा टुट्छ। बङ्गालमा आशा छैन भन्ने देखे भने प्राण निस्कियोस् भनेर गङ्गामा लगेर डुबाउँछन्। श्री बाबा भन्नुहुन्छ, जस्तो कुनै व्यक्ति सिकिस्त बिमार छ, अब यो बच्नेवाला छैन भनेर सबैलाई लाग्यो, तब सबै सम्बन्धहरूले आशा टुटाउँदछन्। बङ्गालमा अब मर्ने बेला भयो भनेपछि मानिसहरूलाई गङ्गाको किनारमा लैजान्छन् अनि डुबाइदिन्छन्। मूर्तिहरूको पनि पूजा गरेर फेरि गएर भन्दछन्, डुब्जा डुब्जा। अहिले तिमीलाई थाहा छ यो सारा दुनियाँ डुब्नु छ। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ, अब यो कलियुग दुनियाँ रहनेवाला छैन, यो सारा संसार परिवर्तन हुनु छ। जब तिमीलाई यो ज्ञान भयो, यो समझ भयो, भित्रबाट रियलाइज भयो भने अब यो दुनियाँबाट अनि यो सम्बन्ध, शरीर, यो संसार, यो संसारमा देखिने हरेक चिज वस्तुबाट आफ्नो मन हटाइदेऊ। बाढी आउनेछ, आगो लाग्नेछ, भोकले मानिसहरू मर्नेछन्। बाबा अन्त समयको व्याख्या गर्नुहुन्छ, बाढी आउनेछ, कहीँ आगलागी हुनेछ, कहीँ भोकमरी हुनेछ, मानिसहरू भोकमरीमा धेरै मर्नेछन्। यो सबै हालत हुनेछ, एकदम दुःखदायी अवस्था हुनेछ। भूकम्पमा घर पनि भत्किन्छन्। आज हामीले घरलाई सम्पत्ति भन्छौँ, बाबा भन्नुहुन्छ यो सबै खतम हुन्छ, मानव संरचनाहरू सबै खतम हुन्छ। यस समय प्रकृतिलाई रिस उठ्छ, त्यसपछि सबैलाई खतम गरिदिन्छ। सारा दुनियाँमा यो सबै अवस्था आउनु छ। भगवान भन्नुहुन्छ प्रकृति तमो प्रधान भइसकेको छ, प्रकृतिले नै युग परिवर्तन गर्ने हो र जब समय आइपुग्छ तब प्रकृतिले हलचल मचाउँछ अनि सबै परिवर्तन हुन्छ। अनेक प्रकारका मृत्यु हुन्छन्। अब मृत्युको त यहाँ सिजन सुरु हुन्छ हैन, अनेक प्रकारका मृत्यु हुन्छन्। बमहरूमा पनि विष भरिएको हुन्छ, थोरै गन्ध आएपछि बेहोस हुन्छन्। अब आणविक युद्ध पनि हुन्छ, तेस्रो विश्वयुद्ध पनि हुन्छ। त्यसमा जति पनि बमहरू छन्, आणविक अस्त्र शस्त्र छन्, त्यसलाई प्रयोग गरिन्छ। थोरै त्यसको गन्ध आयो त मानिस बेहोस भएर ढल्छ एकातर्फ, अर्कोतर्फ प्राकृतिक प्रकोप आउनेछ, सारा संसार फेरिनेछ। तिमी आत्मा पनि यो शरीर छोड्नेछौ, घर फर्कनेछौ, तर फर्किनुभन्दा पहिला आफूलाई तयार गर। यो तिमी बच्चाहरूलाई थाहा छ के के हुनु छ। यी सबै कसले गराउँछ? बाबाले त गराउनुहुन्न। अब यस्तो एकदम दुःखको अवस्था कसरी आयो त? भगवानले त आत्मालाई दुःख दिन त सक्नुहुन्न, फेरि यो समस्या आउँछ कसरी? यो ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ यो समयले कोल्टो फेर्दा, समय चक्र दोहोरिँदा यो पहिल्यैबाट निश्चित छ, तोकिएको छ, कसैलाई दोष दिँदैनौ। ड्रामाको योजना बनेको छ पुरानो दुनियाँबाट, त्यही फेरि नयाँ अवश्य हुन्छ। प्राकृतिक प्रकोपहरू आउँछन्, विनाश हुनु नै छ। यस पुरानो दुनियाँबाट बुद्धिको योग हटाइदिनु, यसलाई बेहदको सन्यास भनिन्छ। सबै कुरा बुझेर जानेर आउनेवाला भविष्यलाई आफ्नो दिव्य नेत्रले देखेर तिमीले यो संसारबाट मन हटाऊ र आउनेवाला समयलाई अनुभव गर्नको लागि आत्मा अनुभूति निरन्तर गरिरहनुपर्छ। श्री बाबाको याद गर्दै गर्दै हामी आत्मा जति सफा हुन्छौँ, स्वच्छ हुन्छौँ, त्यति नै आउनेवाला भविष्यलाई जान्न सक्छौँ। जब भविष्यलाई स्पष्ट अनुभव गर्न सक्छौँ तब यो सारा दृश्यहरू आउनेछ भनेर तिमी आफै बुझ्नेछौ र आउनेवाला दृश्यहरूलाई बुझेर त्यो विकराल परिस्थिति आउनु छ भन्ने समझले यो संसारलाई मनबाटै छोडिदेऊ, आश मार। यसलाई भनिन्छ बेहदको सन्यास। अब तिमीले भन्छौ वाह सद्गुरु वाह, जसले हामीलाई यो मार्ग बताउनु भयो। बच्चाहरूलाई पनि सम्झाउनुहुन्छ यस्तो चालचलन नबनाऊ जसले उहाँको निन्दा हुन्छ। तिमी यहाँ जीवन छँदै मर्छौ, देहलाई छोडेर आफूलाई आत्मा सम्झिन्छौ हैन। बाबा भन्नुहुन्छ शरीरमा रहेका पनि छौ र मरेका पनि छौ। शरीरमा रहँदा रहँदै शरीरको अभिमानबाट न्यारा हुनु अर्थात् मर जीवा जन्म जिउनु, देहबाट न्यारा आत्मा बनेर बाबालाई याद गर्नु छ। यो शरीर अलग हो, यो शरीरलाई चलाउने म आत्मा अलग हुँ भन्ने अनुभवको साथ आत्मालाई पुरा पुरा अनुभव गरेर श्री बाबाको याद गर्नु छ। यो कुरा त धेरै राम्रो भन्दछन्, वाह सद्गुरु वाह। पारलौकिक सद्गुरुको नै वाह वाह हुन्छ। लौकिक गुरु त थुप्रै छन्, सद्गुरु त एउटै सच्चा सच्चा हुनुहुन्छ। संसारमा कति धेरै धर्महरू छन् अनि ती धर्मभित्र फेरि कति धेरै गुरुहरू छन्। मानव गुरु त धेरै छन्, तर आत्माहरूको गुरु सच्चा सच्चा सद्गुरु परमपिता परमात्मा एक हुनुहुन्छ, जसको फेरि भक्ति मार्गमा पनि नाम चल्दै आएको छ। सारा सृष्टिका बाबा त एउटै हुनुहुन्छ। नयाँ सृष्टिको स्थापना कसरी हुन्छ यो पनि कसैलाई थाहा छैन। शास्त्रहरूमा त देखाउँछन् प्रलय भयो, फेरि पिपलको पातमा श्रीकृष्ण आउनुभयो।
अहिले तिमीले जानेका छौ पिपलको पातमा कसरी आउनुहुन्छ। श्रीकृष्णको महिमा गरेर मात्र केही फाइदा हुँदैन। तिमीलाई अब चढ्ती कलामा लैजानको लागि सद्गुरु मिल्नुभएको छ। शिवबाबा भन्नुहुन्छ भक्तिमा या शास्त्रमा व्याख्या छ, प्रलय भयो अनि पिपलको पातमा सागरको बीचबाट पिपलको पातमा आफ्नो अङ्गुठा चुस्दै श्रीकृष्ण आउनुभयो भनेर व्याख्या छ एकातर्फ। अर्कोतर्फ फेरि श्रीकृष्णलाई कंसको जेलमा जन्म भयो भनेर पनि भनिन्छ। यो दुईटै व्याख्या छ। अब बाबा भन्नुहुन्छ तिमीले श्रीकृष्णको, रामको, विष्णुको वा कुनै पनि देवी देवताको महिमा मात्रै गर्दा तिम्रो उन्नति हुँदैन। अब तिमी आफै राम्रो कर्म गर, उच्च कर्म गर, देवताको जस्तै दैविक गुणहरूलाई, दिव्य शक्तिहरूलाई आफ्नो जीवनमा धारण गर, बल्ल तिम्रो चढ्ती कला हुन्छ। भन्दछ नि चढ्ती कला तेरे भाने सर्वका भला, अर्थात् तिम्रो चढ्ती कलामा सबैको भलाइ छ। त्यसैले रुहानी बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। 84 जन्म पनि आत्माले लिएको छ। हरेक जन्ममा नाम रूप अर्को हुन्छ। यस्तो भनिँदैन फलानुले 84 जन्म लियो, होइन, आत्माले 84 जन्म लियो। फलानु भनेर त शरीरको नाम हो। त्यो शरीरको जो नामवाला फलाना छ त्यो त शरीर सहित खतम हुन्छ, बिलाउँछ। यही धरतीमा नामाकरण हुन्छ, यही धरतीमा शरीर सहित बिलाउँछ। 84 जन्म लिने शरीरले होइन, आत्माले हो। आत्माले 84 जन्म लियो, शरीर त परिवर्तन हुँदै जान्छ। तिम्रो बुद्धिमा यी सबै कुरा छन्, सारा ज्ञान बुद्धिमा रहनुपर्छ। जोसुकै आए पनि उनीहरूलाई सम्झाऊ। शिवबाबा भन्नुहुन्छ तिम्रो अगाडि जो व्यक्ति आए पनि उनीहरूलाई आत्माको ज्ञान, परमात्माको परिचय अवश्य देऊ। आदिमा थियो यो देवी देवताहरूको राज्य, फेरि मध्यमा रावण राज्य भयो, सिँढी ओर्लिरह्यो। सतयुगमा भनिन्छ सतोप्रधान, फेरि सतो रजो तमोमा ओर्लिन्छौ, चक्र घुमिरहन्छ। कोही कोहीले भन्दछन् बाबालाई के भएको थियो जसले हामीलाई 84को चक्रमा ल्याउनु भयो। अब कति बच्चाहरूको विचार चल्छ, भगवानलाई के आवश्यकता थियो त हामीलाई 84 जन्ममा घुमाउनु पर्ने भनेर उनीहरूको मनमा यस्ता विचार चल्छन्। तर यो सृष्टि चक्र त अनादि बनेको छ, यसको आदि मध्य अन्तलाई जान्नु छ। शिवबाबा भन्नुहुन्छ अलग अलग शरीर लिने छोड्ने, लिने छोड्ने, यो चक्रबाट तिमी छुट्न सक्दैनौ, तर यो चक्रलाई जान्न अवश्य सक्छौ। यो 84 जन्मको चक्रलाई जान, यो सृष्टिको रहस्यलाई जान अनि खुसी रहौ, तर यसबाट छुट्न तिमी सक्दैनौ भन्नुहुन्छ बाबा। मानिस भएर यदि यो चक्रलाई जानेनन् भने तिनीहरू नास्तिक हुन्। यस चक्रलाई जानेपछि तिमीलाई कति उच्च पद मिल्छ, यो पढाइ कति उच्च छ। ठुलो परीक्षा पास गर्नेको दिलमा खुसी हुन्छ नि, हामीले ठुलोभन्दा ठुलो पद पाउँछौँ। तिमीलाई थाहा छ यी लक्ष्मीनारायणले आफ्नो पूर्व जन्ममा सिकेर फेरि मानिसबाट देवता बने। देवी देवता बन्नुभन्दा पहिला उहाँहरूले पनि धेरै मेहनत गरे। पूर्व जन्ममा सिकेर आफूमा शक्ति भरेर मानिसबाट देवता बनेका हुन्। ती मानिस तिमी नै हौ। अब तिमीले आफ्ना अघिल्ला पछिल्ला जन्महरूलाई जान, बुझ, महसुस गर। यस पढाइबाट यो राजधानी स्थापन भइरहेको छ। पढाइबाट कति उच्च पद मिल्छ, आश्चर्य हो नि। जुन यति ठुला ठुला मन्दिर बनाउँछन् अथवा जुन ठुला ठुला विद्वान आदि छन् तिनीहरूलाई सोध, सतयुग आदिमा यिनीहरूले कसरी जन्म लिए, तिनीहरूले बताउन सक्दैनन्। शिव हुनुहुन्छ आज संसारमा ठुला ठुला विद्वान छन्, ठुला ठुला व्यक्तिहरू छन्, कति आलिसान मन्दिरहरू बनाउँछन्। ती विद्वानहरूलाई, ती मन्दिर बनाउने व्यक्तिहरूलाई गएर सोध त, सतयुगमा यी देवी देवताहरूले राज्य कसरी लिनुभयो, कसरी जन्मिनुभयो, उनीहरूले भन्नै सक्दैनन्, किनकि थाहा छैन। भक्तिमा जति पनि शास्त्रहरू छन् त्यसमा पुरा शिक्षा ज्ञान छैन, केही छ भने पनि अल्झिएको छ।
तिमीलाई थाहा छ, यो त गीताको नै राजयोग हो। गीता पढ्दै आएका छन् तर त्यसबाट फाइदा केही हुँदैन। हुन त गीता पढ्ने विद्वानहरू धेरै हुनुहुन्छ, तर गीतामा भने अनुसार भगवानलाई याद गर्न सक्नुभएको छैन, हैन त फाइदा के भयो त? अब तिमीलाई बाबा बसेर सुनाउनुहुन्छ। तिमीले भन्छौ, बाबा हामीले हजुरसँग 5000 वर्ष पहिला पनि भेटेका थियौँ। किन भेटेका थियौ? स्वर्गको वर्षा लिन, लक्ष्मीनारायण बन्नको लागि। कुनै पनि साना ठुला वृद्ध आदि आउँदछन्, तिनीहरू सबैले यो अवश्य सिकेर जान्छन्। लक्ष्य उद्देश्य नै यो हो। सत्यनारायणको सच्चा कथा हो नि, यो पनि तिमीले बुझ्दछौ। राज्य भाग्य स्थापना भइरहेको छ। जसले राम्रोसँग बुझ्दछन् उनीहरूलाई आन्तरिक खुसी हुन्छ। श्री बाबुले सम्झाउनु भएको रहस्यलाई जो जो आत्माहरूले, जो जो बाबुको बच्चाले एकदम राम्रोसँग बुझ्न सक्छ, ऊ भित्रैबाट अति खुसी हुन्छ। बाबाले सोध्नुहुन्छ, हिम्मत छ नि राज्य भाग्य लिने? भन्दछन्, बाबा किन नहुनु, हामीले पढ्छौँ नै नरबाट नारायण बन्न। यति बेलासम्म हामीले आफूलाई देह सम्झेर बसेका थियौँ। अब बाबाले हामीलाई सही मार्ग बताउनु भएको छ। देही अभिमानी बन्नमा मेहनत लाग्छ। श्री बाबाले हामीलाई सम्झाउनु भयो, शरीरमा रहँदा रहँदै आत्मा अनुभव गर, निरन्तर गर। हर कर्म गर्दा आत्मा ज्योति स्वरूप अनुभव गर्दै गर्दै यो शरीर त एउटा साधन मात्र हो, एउटा वस्त्र मात्र हो भन्ने अनुभवले कर्म गर। यसै विषयमा धेरै मेहनत छ। घरिघरि आफ्नो नाम रूपमा फस्छौ। बाबा भन्नुहुन्छ शरीरै याद आउँछ, शरीरको नाम याद आउँछ, रूप याद आउँछ, शरीरका सम्बन्धहरूमा तिमी फसिहाल्छौ, तिम्रो मन यता अल्झिहाल्छ। र हर कर्म गर्दा शिव बाबाको याद अनि आत्मस्मृतिमा रहनु यो जो कार्य छ, मुख्य कार्य, यसमा नै मेहनत छ। बाबा भन्नुहुन्छ यस नाम रूपबाट न्यारा हुनु छ, तर आत्मा पनि त नाम हो नि। बाबा हुनुहुन्छ सुप्रिम परमपिता। लौकिक पितालाई परमपिता भनिँदैन। परम शब्द एउटै बाबालाई दिएको छ, उहाँ गुरु पनि उहाँलाई नै भनिन्छ। तिमीले सिखहरूलाई पनि सम्झाउन सक्छौ। ग्रन्थ साहेबमा त पुरा वर्णन छ, अरू कुनै शास्त्रमा यति वर्णन छैन जति ग्रन्थमा जब साहेब सुखमनीमा छ। यी महत्त्वपूर्ण शब्द नै दुईवटा हुन्। बाबा भन्नुहुन्छ साहेबलाई याद गरेमा तिमीलाई 21 जन्मको लागि सुख मिल्छ। यसमा आत्तिनु पर्ने त कुरा नै छैन। बाबाले धेरै सहज बनाएर सम्झाउनुहुन्छ। कति हिन्दूहरू धर्म परिवर्तन गरेर सिख बनेका छन्। श्री बाबाले हामीलाई हर कुरा अति सरल ढङ्गले सहज बनाएर हामीले बुझ्ने तरिकाले सम्झाउनुहुन्छ। हुन्छ धेरै महान रहस्य, गहन रहस्य, तर बाबाले सम्झाउने तरिका धेरै सरल छ। त्यसैले तिमी बच्चाहरू नआत्तिकन बिस्तारै गर्दै जाऊ। तिमीले मानिसहरूलाई मार्ग बताउनको लागि कति चित्र आदि बनाउँछौ, कति सहजै सम्झाउन सक्छौ। तिमी आत्मा हौ, फेरि पनि भिन्न भिन्न धर्ममा आएका छौ। यो भेराइटी धर्महरूको वृक्ष हो र अरू कसैलाई यो थाहा छैन क्राइस्ट कसरी आउँछन्। श्री बाबा भन्नुहुन्छ यो कल्प वृक्ष हो, अलग अलग धर्महरूको हैन, थरी थरी धर्महरूको यो वृक्ष हो, तर बिउ एउटै परमात्मा शिव बाबा हुनुहुन्छ। जति धेरै थरीका धर्म भए पनि निचोड एक छ र परमात्मालाई प्राप्त गर्ने सबैको इच्छा छ। भगवानसँग नै मिल्नेको बाटो भनेर उनीहरूले भन्दछन् हैन। बाबा भन्नुहुन्छ भेराइटी धर्महरूको वृक्ष हो र अरू कसैलाई यो थाहा छैन क्राइस्ट कसरी आउँछन्। बाबाले क्राइस्टलाई पनि सम्झिनुभयो। बाबुले सम्झाउनु भएको थियो नयाँ आत्माको कर्म भोग हुन सक्दैन। क्राइस्टको आत्माले कुनै विकर्म कहाँ गरेको थियो र जसले गर्दा त्यस आत्मालाई सजाय मिल्छ। त्यो आत्मा त सतोप्रधान आउँछ, जसमा आएर प्रवेश गर्छ उसलाई क्रस आदिमा चढाउँदछन्, क्राइस्टलाई होइन। बाबा भन्नुहुन्छ दुईटा आत्माको रहस्यमय खेल छ, जसलाई क्रसमा चढाइयो, येशू ख्रीष्ट जसलाई क्रसमा चढाइयो, जसलाई शारीरिक यातना दियो, त्यो शरीरलाई चलाउने आत्मा एउटा थियो।
जब उनलाई क्रसमा चढाइसकियो त्यसको केही दिनपछि जब अर्को आत्मा आयो, त्यही शरीरमा दोस्रो आत्मा आयो, धर्मपिताको आत्माले प्रवेश गर्यो, उसले धर्म स्थापन गर्यो। त्यसैले पवित्र आत्मा धर्मपिताको आत्मालाई शारीरिक कष्ट हुन सक्दैन। यो दुई आत्माहरूले एउटै शरीरबाट खेल खेलेर धर्मको स्थापन भएको हो। यो कसैले पनि बुझ्दैनन्, शिव बाबा बुझाउनुहुन्छ। त्यसले त गएर अर्को जन्म लिएर ठुलो पद पाउँछ। अब जुन आत्माले शारीरिक कष्ट भोग गर्यो, यातना भोग गर्यो, जसलाई क्रसमा चढाइयो, उसले गएर अर्को जन्म लिन्छ र त्यही क्रिस्चियनभित्रै ठुलो पदले आफ्नो धर्मलाई सम्हाल्छ। पोपका पनि चित्र छन्, ऊ कुनै विशेष बन्दछ। यस समयमा यो सारा दुनियाँ बिल्कुलै कौडी तुल्य छ। तिमी पनि त्यस्तै थियौ, तिमी पनि त्यस्तै थियौ, अब तिमी हिरा तुल्य बनिरहेका छौ। यस्तो होइन, उनीहरूका उत्तराधिकारीले पछि खान्छन्, केही पनि हुँदैन। तिमीले आफ्नो हात भरपुर बनाएर जान्छौ, बाँकी सबै हात खाली जान्छन्। तिमीले भरपुर हुनको लागि नै पढ्छौ। शिव बाबा भन्नुहुन्छ आज मानिसले धेरै धन सम्पत्ति जम्मा गरेर राख्ने अनि आफ्ना छोराले नातिले खान्छन् भन्ने सोचेका छन् र त्यही धन सम्पत्ति, विनाशी धन सम्पत्ति कमाउनको लागि फुर्सद छैन, फुर्सद छैन भन्छन् र जाने बेलामा ती सबै खाली हात जान्छन्। तिमीले समय हुँदै पुरुषार्थ गरेर आत्म उन्नति गरेर भरपुर भएर जान्छौ। यो पनि जान्दछौ छ जो कल्प पहिला आएका छन् उनी आउँदछन्, अलिकति मात्रै सुने भने पनि आउँदछन्। सबैले सँगसँगै त देख्न पनि सक्दैनन्। तिमीले धेरै प्रजा बनाउँछौ, बाबाले सबैलाई कहाँ देख्न सक्नुहुन्छ र? जे जति सुने पनि प्रजा बन्दै जान्छन्। तिमीले गल्ती पनि गर्न सक्दैनौ। तिमी बच्चाहरू सेवामा छौ, बाबा पनि सेवामा हुनुहुन्छ। बाबा सेवा बिना रहन सक्नुहुन्न, दिनौँ बिहानै सेवा गर्न आउनुहुन्छ। बाबा हामी बच्चाहरूको सेवा गर्न आउनुहुन्छ। सत्सङ्ग आदि पनि बिहान गर्छन्। त्यस समयमा सबैलाई फुर्सद हुन्छ। बाबा त भन्नुहुन्छ तिमी बच्चाहरू घरबाट धेरै सबैले पनि आउनु हुँदैन र अबेला राति पनि आउनु हुँदैन, किनकि दिन प्रतिदिन दुनियाँ धेरै खराब हुँदै गइरहेको छ। त्यसैले गल्ली गल्लीमा केन्द्र यस्तो नजिक हुनुपर्छ। शिव बाबा भन्नुहुन्छ धेरै टाढा टाढा बिहानै अँध्यारोको समयमा पनि नहिँड। त्यसैले घरको नजिक सेवा केन्द्र खोला, पाठशाला खोला, जान आउन सजिलो होस्, यो तरिकाले बाबाको घर बनाऊ। हैन, समय एकदम नराम्रो आइरहेको छ, राति अबेरसम्म पनि नहिँड, बिहानी एकदम छिटो पनि नआऊ भनेर बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, जसबाट घरबाट निस्केर केन्द्रमा आउन सहज होस्। तिम्रो वृद्धि भएपछि राजधानी स्थापन हुन्छ। बाबुले सम्झाउन त धेरै सहजै सम्झाउनुहुन्छ। यो राजधानी राजयोगद्वारा स्थापना गरिरहनु भएको छ, बाँकी यो सारा दुनियाँ रहने नै छैन। प्रजा त कति धेरै बन्दछन्, माला पनि भन्नु छ। मुख्यत जसले धेरैको सेवा गरेर आफू समान बनाउँछन् उनी मालाका दाना बन्दछन्। मानिसहरूले माला जप्दछन् तर अर्थ कहाँ बुझ्दछन् र? धेरै गुरुहरूले जप्नको लागि माला दिन्छन्, जसले गर्दा बुद्धि यसमा लागिरहोस्। काम महाशत्रु हो, दिन प्रतिदिन धेरै कडा हुँदै जान्छ। यो काम विकार आजभन्दा भोलि, भोलिभन्दा पर्सि अति धेरै बढ्दै गइरहेको छ। यो सबभन्दा ठुलो दुश्मन हो। आत्मालाई सबैभन्दा दुखी बनाउने नै काम विकारले हो। तमो प्रधान बन्दै जान्छन्। यो दुनियाँ धेरै विकारी छ। बाबालाई धेरैले भन्दछन् हामी त धेरै हैरान भएका छौँ, छिटै सतयुगमा लैजानुहोस्। बाबा भन्नुहुन्छ धैर्यता राख, स्थापना हुनु नै छ। यो खातिरी हो नि, यस खातिरीले तिमीलाई लैजान्छ। बच्चाहरूलाई यो पनि बताइएको छ, तिमी आत्माहरू परमधामबाट आएका हौ, फेरि त्यहाँ जानु छ, फेरि आउँछौ पाठ खेल्न। त्यसैले परमधामलाई याद गर्नुपर्छ। बाबा पनि भन्नुहुन्छ म एकलाई याद गर र त्यस यादबाट विकर्म विनाश हुन्छन्। यही सन्देश सबैलाई दिनु छ र अरू कुनै पैगम्बर, मेसेन्जर आदि छैनन्। उनीहरूले त मुक्तिधामबाट तल ल्याउँछन्, फेरि उनीहरू सिँढी तल ओर्लिनु छ। पुरा तमो प्रधान बनिसकेपछि फेरि बाबा आएर सबैलाई सतो प्रधान बनाउनुहुन्छ। तिम्रो कारणले सबैलाई फर्केर जानुपर्छ, किनकि तिमीलाई नयाँ दुनियाँ चाहिन्छ नि। शिव बाबा भन्नुहुन्छ तिमी घर फर्किएपछि तिम्रो कारणले सबैलाई फर्किनुपर्छ, किनकि तिमीलाई त फेरि नयाँ संसार चाहिन्छ। नयाँ सतयुगी संसार स्थापन गर्नको लागि त कलियुग हट्नु पर्यो। जब कलियुगलाई हट्नु पर्यो त सबैलाई जानु पर्यो। यस्तो पनि ड्रामा बनेको छ। तिम्रो आधारमा यो संसार फेरिन्छ भन्नुहुन्छ शिव बाबा। यस्तो पनि ड्रामा बनेको छ। बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई धेरै धेरै नशा हुनुपर्छ। म पहिलो ग्रुपको आत्मा हुँ, यो संसारको आधारमूर्त आत्मा हुँ, मेरो उन्नतिमा संसार परिवर्तन हुन्छ भनेर तिमीले बुझ्नु पनि पर्छ र नशा पनि हुनुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस देहको नाम रूपबाट न्यारा भएर देही अभिमानी बन्नु छ। सबैभन्दा मेहनतको कार्य नै यही हो। यो शरीरमा रहेर शरीरबाट अलग हुनु पनि छ र शरीरलाई सम्हाल्नु पनि छ र अभिमान छोड्नु पनि छ। यस्तो चालचलन हुनु हुँदैन जसले सद्गुरुको निन्दा हुन्छ। आफ्नो कर्मलाई हर हमेसा ध्यान देऊ। कुनै यस्तो कर्म नगर, कुनै पनि यस्तो चालचलन हुनु हुँदैन जसकारण भगवानको निन्दा होस्। दोस्रो पोइन्टमा मालाको दाना बन्नको लागि धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ। आन्तरिक खुसीमा रहनु छ। हामीले राज्य भाग्य लिनको लागि पढिरहेका छौँ। यो पढाइ हो नै नरबाट नारायण बन्ने। बाबा भन्नुभयो तिमीलाई भित्रभित्र धेरै धेरै खुसी हुनुपर्छ कि म आत्मालाई शिव बाबाले पढाइरहनु भएको छ मानिसदेखि देवता बनाउनको लागि। यो सम्झ, आफूले पनि पढ, अरूलाई पनि पढाऊ, सेवा गर। आजको वरदानमा छ निरन्तर यादद्वारा अविनाशी कमाई जम्मा गर्ने सर्व खजानाका अधिकारी भव। निरन्तर यादद्वारा अविनाशी कमाई जम्मा गर्ने सर्व खजानाका अधिकारी भव। विस्तारमा निरन्तर यादद्वारा हरेक कदममा कमाई जम्मा गरिराख, त्यसबाट सुख, शान्ति, आनन्द, प्रेम यी सबै खजानाको अधिकारको अनुभव गरिरहन्छौ। कुनै कष्ट अनुभव हुँदैन। सङ्गममा ब्राह्मणहरूलाई कुनै कष्ट हुन सक्दैन। यदि कुनै कष्ट भयो भने पनि बाबाको याद दिलाउनको लागि हो भन्ने सम्झ। जसरी गुलाबको फुलसँग काँडा त्यसको बचाउको साधन हुन्छ, त्यसरी नै यी तकलिफहरू छन् बाबाको याद दिलाउन निमित्त बन्दछन्। श्री बाबा भन्नुहुन्छ तिमीले निरन्तर बाबाको याद गरिराख, हर कदममा आम्दानी गरिराख, जति बेला पनि सुख, शान्ति, आनन्द, प्रेम, पवित्रताको अनुभव गरिराख। यदि तिम्रो जीवनमा कुनै कष्ट छ, अप्ठ्यारो छ भने सम्झ यो मेरो सुरक्षाको लागि हो, भगवानलाई याद दिलाउनको लागि यी कष्ट आएका हुन् भनेर सम्झ। जसरी गुलाबको फुललाई सुरक्षित राख्नको लागि गुलाबको बोटमा काँडाहरू हुन्छन्, त्यस्तै हामीलाई शिव बाबाको याद आइरहोस्, त्यसको लागि कष्ट आएको हो भनेर सम्झ र भित्रबाट खुसी रहु, आनन्दको अनुभव गर। स्लोगनमा छ स्नेह रूपको अनुभव त सुनाउँछौ, अब शक्ति रूपको अनुभव पनि सुनाऊ। स्नेह रूपको अनुभव त सुनाउँछौ, मेरो भगवानसँग यति प्यार छ भने त भन्छौ, तर अब मैले भगवानबाट कति शक्ति लिएँ त यो पनि अनुभव सुनाऊ। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। जसरी साकारमा देख्यौ अन्तिम कर्मातीत स्टेजको पाठ केवल ब्लेसिङ दिने रह्यो, ब्यालेन्सको पनि विशेषता र ब्लेसिङको पनि कमाल रह्यो, त्यसरी नै फलो फादर। सहज र शक्तिशाली सेवा यही हो। अब विशेष आत्माहरूको पाठ हो ब्लेसिङ दिने, चाहे नयनले देऊ चाहे मस्तक मणिद्वारा, हैन, अन्तिम हाम्रो सेवा हुन्छ नयनबाट ब्लेसिङ दिने, या मस्तकबाट देऊ या नयनबाट देऊ, सारा संसारका मानवात्माहरूलाई तिमीले आशीर्वाद देऊ, शुभ भावना शुभकामनाको प्रकम्पन फैलाऊ, जसरी ब्रह्मा बाबाले गर्नुभयो। मुख्य सारमा थियो, मिठे बच्चे, सद्गुरु आउनुभएको छ तिम्रो तकदिर उच्च बनाउन, त्यसैले तिम्रो चालचलन धेरै धेरै रोयल हुनुपर्छ। अच्छा, ओम शान्ति।